अब अहिले यहाँ उठिरहनु भएको सिन्धुली क्षेत्र नम्बर 1बाट चाहिँ पहिला श्याम घिमिरे, जो तपाईँको पार्टी नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँ पनि टिकट ल्याउने कुरा थियो, किनकि उहाँ पहिला त्यहाँ जिति पनि सक्नु भएको थियो।
हो, हुनुहुन्छ, हो
पहिला चाहिँ उहाँको हल्ला आइरहेको थियो बाहिर, पछि ठ्याक्कै तपाईँ उज्वल बरालको नाममा आयो।
हजुर। यस्तो हो, हल्ला चाहिँ के भने उहाँ अब केन्द्रीय सदस्य पनि भएको, प्रभावशाली मान्छे, सचेतकै भएको, पार्टी सभापति शेरबहादुर देउवाले पत्याएकै मान्छे हो उहाँ। अब हामीले विशेष अधिवेशन मार्फत शेरबहादुर देउवालाई हामीले चाहिँ अभिभावकको रूपमा राखेर पार्टी सभापति गगन थापालाई ल्यायौँ। अब त्यो ल्याउने कुरामा नेपाली काङ्ग्रेस परिवर्तनमा यो जुन परिवर्तनको धारको मुद्दा मैले बोकेको थिएँ, हाम्रो जिल्लाबाट नेतृत्व गरेका थिएँ, अरू देशभरिमै साथीहरूले त्यो किसिमको विश्वास पनि हामीलाई गरेका थिए। त्यस कारणले चाहिँ के हो भने अब जुन मुद्दा बोकेर आफू हिँडियो त्यो मुद्दाको लिडरसिप चेन्जमा हामी सफल भयौँ। त्यस कारणले होला श्याम घिमिरेले अब टिकट उहाँको पनि
इच्छा चाहिँ थियो।
इच्छा त स्वाभाविक हो, विघटित सांसद होइन, विघटित सांसद भएपछि म जितेको विजित मान्छे हुँ, मैले पाउनुपर्छ भनेर उहाँले इच्छा जाहेर गर्नुभयो, गर्नु पनि भएको हो। उहाँको नाम पनि शेरबहादुर देउवाको साइडबाट लिस्टमा परेको पनि हो। तर अब भर्खरै जित्नु भएको, अब फेरि अब कामको मूल्याङ्कन के के होला अब मलाई थाहा छैन। त्यो पार्टीले अब कसरी मलाई पत्यायो, अब म त्यही हाम्रो सहकर्मी, हाम्रो चाहिँ पक्षमा उभिएको मान्छे भनेर सायद